ल है, ल है, मगर भर्सेस राई कसले जित्छ है?
अभी मजा आएगा ना भिडू।
ल है, सबै नाच्यो। तर राई त डान्सर हुने खालको मान्छे हो क्या यार, त्यत्तिकै कोरियामा आएर फोकटे। आफूले मागेको पुरा हुन्छ ढुङ्गा चढायो भने।
तिमी चढ।
ल।
ल, दुईटा बुढी बिहे गरोस्।
दुईटा बुढी होइन।
ये थोड़ा आराम से चलाओ, ज्यादा तेज चलाने की जरूरत नहीं है। बस बस, बस, यहीं पे रोक दे, यहीं पे रोक दे।
संभाल के साथ।
हाँ, हाँ, हाँ। ले।
म बुढो हो नि त तिमीहरूभन्दा माथि।
मुझे क्या पता, मुझसे पूछे जा रही है बार बार।
अड्यो?
घरमा इँटा चढाए जस्तो है।
अड्यो कि अडेन? अड्यो?
यता हेर, यता हेर।
अड्यो?
बात तो सही है।
हेलो हेलो, नमस्ते सबैजनालाई। Welcome to my YouTube channel Rundas Vlogs वानमा फेरि पनि तपाईँहरूलाई स्वागत छ। सो अस्ति हामी डाँडामा पुगेको थिएनौँ त, सो आधा बाटो फर्केर आएको। आज चाहिँ फेरि पाँचजना भएर आज माथि डाँडा पुग्ने निर्णय गरिसकेका छौँ। र आजको भ्लग कस्तो हुन्छ है, भ्लग चाहिँ अन्तिमसम्म कन्टिन्यू हेरिदिनु होला। अनि हामी चाहिँ यसचोटिको सल्लाहमा चाहिँ त्यति टाढा पनि गएन, किनभने चाहिँ हाम्रो छुट्टी जम्मा 3 दिन मात्रै थियो। त्यही भएर योचोटिको चाहिँ जो जो नयाँ साथीहरू हुनुहुन्छ मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै आजको भिडियो। डोरीहरू राखिदिएको छ है। यो डोरी चाहिँ किन राखेको भने चाहिँ यो बुढाबुढीहरू हुन्छ नि, अनि सानो बच्चाहरू यहाँ डोरीमा समातेर चाहिँ हिँड्नको लागि चाहिँ यो डोरी बनाएको रहेछ। आज अलि नेपाली गीत बजाउनु राई, अलि दोहोरी दोहोरी गीत बजाउनु। हे। यहाँ ठाउँ ठाउँमा चाहिँ यसरी पुरा डोरी राखेको छ है। यो चाहिँ बुढाबुढी अनि सानो बच्चा बच्चीहरू यहाँ चाहिँ समातेर अब हिँड्नको लागि यस्तै ठाउँ ठाउँमा डोरी तगाएर राखेको छ यो जङ्गलको बाटोमा। रेशम। रेशम। हामी ठ्याक्कै आधा बाटो आइपुग्यो नि, आधा बाटो आइपुग्यो। हो, हो, रेशम। जङ्गलको यात्रा ठ्याक्कै हामी हिँडेको कति भयो? 9, 9:30 बजीतिरदेखि हिँडेको, अहिले चाहिँ लगभग लगभग 12:30 भइसक्यो। अनि ठ्याक्कै हामी अहिले ठ्याक्कै आधा बाटो आइपुगिसकेका छौँ। अझै पनि ऊ माथि देखिने डाँडा हो लगभग लगभग। हो।
के गर्ने यहाँ फोटो, के गर्ने फोटो हान्ने? ए यहाँ चाहिँ जङ्गलहरूमा चाहिँ यसरी ठ्याक्क बसालेको हुन्छ है, यसरी ठाउँ ठाउँ यसरी बस्ने ठाउँहरू बनाइराखेको हुन्छ। ए हाम्रो कम्पनी चाहिँ ठ्याक्कै यही हो, समुद्र।
फोटो खिच्नु गएको चस्मा लगाइसक्यो त।
त्यो समुद्रमा पुरै पानी जहाजहरू छ है। यही हो हाम्रो कम्पनी, गजेदोको आना होसेन कम्पनी चाहिँ यही हो। के दर्मेले फोटो हान्न गएको? ओहो
धर्मेशको एकपट्टिको फोटो अन्त
है हाम्रो दाजुको नाच, ल ल है ओहो ल नाच न भाइ रेशम,
त्यो बक्स निकाल्न बाहिर ठुलो भन्छ। यहाँ केटाहरू भयो नि फोटो खिच्नु अप्ठ्यारो भयो नि।
रेशम ल नाच्यो रेशम
यता हो यता, अब त्यहाँ त केटाहरू भयो नि त।
हे रेशम।
यिनीहरू निकाल्दै न खाना।
के निकाल्ने?
कहाँ जाने?
अब हाम्रो खाना सुरु हुँदैछ।
सिपाक त गर्नु पर्यो होला होइन?
दाजु देखिनु भएन अलिक अलिक कुनामा पुग्नु।
अब दाइ देखिएन, दाइ देखियो भने फेरि मैले बोटका भेट्दिनँ होला।
यता आउनु राई, तिमी यता आऊ, यता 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 आऊ।
क्यामेरा राख्यो उल्टो राख्यो नि त, उहाँ राख्नु।
तर माथि यस्तो बसेर खाने ठाउँ त्यो पर्तीशाला हो, अरू छैन।
अब त हाम्रो खाना सुरु हुँदैछ है।
विनोदलाई के सोचु निकालौँ है, कि चाँडै खाने अहिले
मैले खान्न है केटा।
खायो खायो,
सोचु खान्न
जाँड खाऊ न। जाँड त केही हुँदैन त हौ।
तिनजना मात्र हो। तँलाई जुस छैन नि फेरि,
के बोल्नु त?
जुस छैन, यही हो खाने, यही यही खाने,
के छ?
जाँड खाऊ न।
यही सबैलाई यही दिन्छु।
थोरै थोरै खायौँ क्या, थोरै थोरै खाऊ, धेरै नखाए।
सबैले देखाउन अरे।
छि
खान्छ कि यसले?
अब हामीले खाना सुरु।
छि खाउन तँ त खाने मान्छे हो नि त, यो उसलाई जुस पुग्दैन क्या, भरे दुईवटा मात्रै छ नि त।
किन पुग्दैन हौ? खान्छ कि?
जाँड खाऊ न, केही हुँदैन त।
अलिकति खाने नक्कलै मात्रै पार्छ खाने मान्छे त खाउन त्यो।
भलो त।
त्यही खाऊ न, उयो पक्र।
मेरो
जाँड।
त्यो सोचु खान्छ
राम्रोसँग बस क्या राई। के
होइन, बोटुका भेट्दिनँ है।
ठोक, उठाउ ल।
ल चेस,
उठा मासु ल।
ए
देखि त गन्ध गर्दैछ।
ए चेस,
नयाँ साल सकिएको है यो चाहिँ अब।
बाई बाई सलनाल।
बाई बाई सल्लाह।
बाई बाई सलनाथ।
यहाँ टिटपिन छ भन्ने कुरा थाहा छ कि थाहा छैन?
के अरे?
टिटपिन
छ।
जाँड कोटाउने क्या, चम्चामा हुन्छ।
लास्ट चिसो भयो यार आज चाहिँ। अब त
छैन त हाम्रोमा।
मैले चम्ची मन लाग्दै थियो।
चम्ची खोलेको हुन्छ राई।
यहाँ सारेर राखौँ न भरे।
के होइन, मोमो उता भेट्छौ क्या, यो उता राख न मोमो भेट्छ।
सक्यो त अहिले उयो हालेर खानु।
ए
अघि त्यो रुकुम भाइको त्यो गीत बजाउन तिम्रो मोबाइल गीत यस्तो थियो अरू।
त्यो तिम्रो खाँदैनौ र?
खाँदा पनि के गीत सही राम्रो
यहाँ लोपेर खाँदै गर्ने है ल्याम ल्याम। म त एक प्लेट
ल्याम ल्याम हान्ने हो।
चटनी चाहिँ बवाल हो कि।
कस्तो चिसो हावा चल्दैछ।
हो नि यार, आज अलिक तातो छैन, माइनस छ नि त।
माथि झन् कति होला
अब त उठ्यो डाँडा होइन,
कुन
देख्दा मात्रै यो अब बाटा कहाँ पुग्यो?
तल झर्नुपर्छ उहाँ तल गैरीमा हेर्ने।
अब कति छ र? अब 30 मिनट हो,
कति?
30 मिनट,
1 घन्टा 30 मिनट भनेको।
30 मिनट, 30 मिनट त पुगिहालिन्छ नि।
1 घन्टा 30 मिनट पुगिन्छ, 1 घन्टा 30 मिनट पुगिन्छ।
30 मिनटमै पुगिहाल्छ।
1 घन्टा 30 मिनट
यो जानु है।
त ल्याएको थियो होला होइन?
भरे यही बोकेर लानुपर्छ होला।
यो प्लास्टिकमा बोकेर लग्यो, माथि गयो फेरि
किन निकालेको दुइटा? म त खाँदिनँ है।
खाऊ खाऊ न।
अँ नखानु।
नराखे धेरै यार। यहाँ रुगा लाखा सिकार्ने यस्तो खाने अन्त सिक्ने स्यान्ड हो यहाँ।
आयो यहाँ पनि।
भयो, खा अहिले सिमा खाऊ।
भर न, भरेर छोपेर
मैले खाइहाल्ने होइन,
अब सबै खाएर अनि
निकाल्छु अब चाउमिन
भारी पनि हल्का हुन्छ अनि उकालो चढ्ने।
दुई भाइलाई यहीँ थाल्दा हुन्छ चाउमिन।
यो यत्तिकै बोकेर लाँदा हुन्छ,
दुई भाइलाई यहीँ थाल्दा हुन्छ है।
के चाहिँ
चाउमिन यहीँ दुई भाइलाई यसमा हाल्यो। त्यो पाँचवटा यहीँ रहेछ।
बाँड्दा हुन्छ।
त्यो काँटी चम्चीले हाल न।
ए थोरै थोरै निकाल्दै खाने के त बाँड्न अन्त के झेउ गर्ने यार।
त्यही गरौँ।
अनि दुईवटा मात्र हुँदा फरक हो।
थोरै थोरै निकाल्दै खान अनि
त्यो त खाउँ न डाक्टर दुई।
ल
यहाँ पुग्छ।
हुन्छ त, हुन्छ।
ल के
गाटा पर्छ,
भनेपछि यता पनि ठिक छ।
म बिचको मान्छे यता नि जान्छु उता।
यता पनि भयो उता पनि भयो,
तर काँटे चम्ची होइन नि हाम्रो त यहाँ सियार पारा हुन्छ।
काटे चाहिँ दिइहाल्छ त। म खान्छु भने है, तिमीले खाउला है।
ओके ओके ओके, ल यसो गरौँ हो। अहिले झर्छ नि त। यहाँ मोमो पनि छ त, मोमो अप्ठ्यारो हो।
चटनी होला त्यहाँ हेर।
यसरी यसरी हालेर खाने हो।
हाल्ने ससेस?
चाहिँ आएन त।
ओहो ल,
खाने तरिका भने यसरी हो भनेर त्यो काँडेले
यसरी हो क्या।
खाऊ त
जान्यौ ओ माकुरी।
राईले खा जस्तै हो।
यसो छ त।
काँडे।
यस्तो हात थापेर खान कस्तो नआएको।
ए चाउमिन यसरी खाने हो र।
झरमा त्यसो छैन होला त्यो।
जसरी खाए पनि भयो।
तर यता पनि खायो यहाँ।
त्यहाँकै खाए
अहिले राईले यहाँ दुई गिलास हान्नुपर्छ, राईको डान्स त आइहाल्छ नि होइन? के अरे राईको डान्स आइहाल्छ।
नहानी अघि जान जाने खै उसले त माकुरी भएन हौ।
यो गिलास नफ्याँक्नु है, गिलास छैन है, यति नै हो है।
अब फेक्ने त कहाँ हो, त्यही प्लास्टिक यहाँ त हो।
बोकेर लानु पर्ने अहिले।
यहाँ लुकाएर राख्नु क्या फोहोर चाहिँ
अँ
कहाँ यता त आइँदैन।
हो।
चाउमिन चाहिँ साह्रै अप्ठ्यारो गरी देखायो खानु अप्ठ्यारो।
के खानु अप्ठ्यारो, यति खायो
त्यो सिङ्गल सिङ्गल खाँदा चाहिँ पाउनु
राई यहाँ मात्र खाऊ है।
के छ त,
यति खायो भने त आज रातभरि निदिन्छ।
चम्चाले चाहिँ नहुने रहेछ चाउमिन।
यिनी राख्नु के सबै अब केसँग खाने हो र यार?
यो त झरेको रहेछ।
फाल्ने हो।
कहाँ फाल्ने? यो त दामी खाने। यी झन् बाहिर जान्छ यार।
यति खाएपछि त अनि बेलुकासम्म पानी हालिदिनु।
यो हो मोमोको चटनी, ए उसको चाउमिनको।
चाउमिन
ए
त्यो हो क्या
ल
के भइसक्यो?
विज्ञापन विज्ञापन
ल ल उता राख।
खाँदिनँ पिरो
टमेटो सस
टमाटर सस हो र होइन,
होइन।
हो।
टमाटरको चटनी हो त।
हात चाहिँ केले पुज्ने हो मासुलाई?
त्यही टमाटरको चटनी त अनि टमाटर सस हो त।
त पत्तामा
कति मिठो हुन्छ यो खाऊ त
टिस्यु नि बोकेर आउनु पर्थ्यो एउटा।
चिप्लो न चिप्लो।
होइन त जाँड।
देखेँ
यो त राम्रो भएन यार।
यसो लोक गरी गीत कसरी गीत
राम्रो भएन के भयो
केही चटनी राम्रो छ नि।
यस्तो ठाउँमा घुम्न आयो भने त यस्तो गीतहरू सुन्नु पर्छ क्या राई।
यस्तो यो भयो भने
तर मोमो चाउमिनको उयो
नाच्नु लोक गरी।
मलाई नाच्नै आउँदैन।
चाहिँ मिठो चाहिँ यही छ।
मोमोको मिठो
अब डान्स जानुपर्ने भयो त खाएर।
राई उता फुकु गएर सोल्टिनीहरूसँग नाच्न लाज लागेको यहाँ सबै निकाल्नु त।
ल
त्यो पनि थियो जाँडो पनि आउनुपर्छ न त। र पनि 12 बजीसम्म नाच्यो।
कहिले
दाइको बिहेमा जाँदा टाढो भएर 6जना गएको 6जना।
जम्मा छजना।
बुढाहरू बाघहरू सबै छ। म एउटा लोखण्डे गएको एउटा।
यो भयो कि
हातमा पन्जा चाहिँ लाउनु पर्ने थियो है, पातला पातलै भएर।
ठिक छ त, त्यो जाडो त थामिन्छ हौ मासु।
नसर न केटा, नसर। त्यो जुन्द्रा चाहिँ होला यो सर्ने।
यस्तो त गराउनु भएन नि यार।
हरिहाल्छ त।
झर्छ के हुन्छ।
जाडो भयो क्या म्याम।
थर्मोकोट लगाइदेऊ न अर्को अलि डबल।
तेरो इलेक्ट्रिक ज्याकेट थियो नि खोइ, कसको? धर्मेशको कडा थियो त, कता भएको कसको त निकालेन पनि।
ल अस्तिदेखि लाउँदैछु जाडोमा।
इलेक्ट्रिक ज्याकेट
आगो आन्छ त्यसले त आगो।
बाहिर हिँड्दा नि जाडो तातो हुने।
ल है राई नाच,
हिटर अनि तातो दिन्छ त्यसले।
चार्जर
त्यस्तो तर राम्रो होइन सर।
खेल खेल खेल, ए नाच के नाच
के हो? नाच।
ओहो यसले ओइ टोलले उता माकुरी हुन्छ मासुलाई हात पुछ्नु।
सिगान पुछेको छु।
अनि
अलिक भित्रबाट पुस्न, अनि भरे गोजीमा लाउनु सजिलो हुन्छ।
हो को
सिगान अहिले मात्र पुछेको, अहिले उता अलिकति।
यस्तो त मसँग टन्नै छ हौ तल।
अनि मेरो हेङ्की हराएर क्या यो गएको नाकमा ब्लड आइबस्छ त।
के भएर ब्लड आउँछ?
नाकबाट आउने तेरो नि
चिसोले चिसोले गर्दा क्या सिगान पुरै घिउ आयो।
ब्लड भनेको,
त्यही त ब्लड त सुरु सुरु आउँदा त ब्लड सानो जान्थ्यो त यहाँ,
तेरो ब्लड आउँछ नाकबाट।
अहिले आउँदैन। सुरु सुरु आउँदा त लास्ट आउँथ्यो नि।
के भएर गर्मीले?
है कामले
कामले त धुलोले नाक सुक्खा भयो।
सुरु सुरु त अनि ब्लड लास्टै नि हौ, नाकमा अलिकति बलै गर्नु नआउने।
सिगान पाल्नु
सिगान पुछेको छ यसले।
होइन सिगान पुछेको छुइनँ, त्यो भरे सिगान फ्याँकिसकेर हातहरू नाकहरू हल्का पुछेको हो, पुछेको छु त अलिअलि।
के हुँदैन क्या माकुरी।
अन्त छोड, अहिले यहाँ हात राखेर खाइरहेको छु। अनि
बाहिर पुछेको छुइनँ क्या, भित्र पुछेको छु क्या, बाहिर छैन, भित्र छ पठाएर।
यो केटा ल प्याक गरौँ।
यिनीहरू त चोहार पोतर गरेर खाने हो कि मासु।
अनि
अब यो स्पन्ज राम्रो
ल।
यो कसको गिलास?
अब हामी ठ्याक्कै चाहिँ अब यहाँ बिच बाटोमा चाहिँ मोमोसम्म खाएर अब निस्किनु लाग्यो माथि।
माकुरीले हात
ल है, ल नाच्यो नाच्यो नाच्यो, यही त हो झन्। ल ल ल राई नाच्यो, विष्णु मात्रै भयो के।
बेलु बाजेछ।
ल ल नाच्यो राई।
यो कहाँ राख्ने हो?
खुट्टा निदायो क्या मेरो।
चलको छ,
जाडो भयो के?
जाउँ जाउँ जाउँ। ल राईको नाच है, ल है ल है, ल विष्णु नाच्यो अलि राम्रो।
अलिक तातो पऱ्यो कि अलि राम्रो सुट।
ल
कुन थियो गीत केटा हो यसो नाच्ने?
ल है, सबै नाच्यो। तर राई त डान्सर हुने खालको मान्छे हो क्या, त्यत्तिकै कोरियामा आएर फोकटे।
भयो भयो।
ढुक्कुमैको एउटा लगा ल।
ल ल राई नाच, राई नाच, राई नाच, ल ल राई नाच, ल ल सबै नाच्यो, ल तिनजना नाच्यो।
ठ्याक्कै के साह्रो हुन्छ।
ओ दाजु आउनु नाच्न, ओ दाजु आउनु।
आफ्नोमै ठुलै लिएको होइन त जाँड त।
कहाँ सानो ल्याउनु त?
ल है।
ल आइज।
पटुकी बसेर मुसु मुसु। ल है, दुईटा राई भर्सेस एक मगर। ल है, ल है, खै राई नाच न, नाच के नाच।
त रुकुमैको त, रुकुमैको त। ल है, ल है, मगर भर्सेस राई कसले जित्छ है? ल ल है, फेरि अर्को राई पनि आयो। ल ल, दुईटा राई एउटा मगर, कसले जित्छ है? त्यतै छ। ल है दाजु, आउनु आउनु आउनु, नाच्न आउनु। रुकुमैको त, ल है, आउनु दाजु आउनु।
लिभे नाच्छौ मैले त नाचेँ अझ नि।
है राईले जिते जस्तो छ है। के हो विष्णु, मगरको इज्जत फाल्नु भएन है, दर्मीले जित्ने जस्तो छ है।
म त बेसार जस्तो नाच्छु।
ल है, ल है, ओ है, ओ है, ल ल, हेत्री मगर भएर हार्नु भएन क्या मगर।
ताली बजाउने म चाहिँ ताली बजाउने क्या।
विष्णु जोस्यो जोस्यो जोस्यो। ल है,
कति गर्छु बयान मुखले,
ल है, ल है, हात निकालेर नाच्न राख्यो के
गरेर राख्नलाई।
हात हो त।
कति गर्छु बयान मुखले, हात गरेर राख्नलाई सुखले।
भयो होला हौ। भयो भयो क्या।
भयो भयो भयो, जा
त्यहाँ सकोस् न अनि जाउँ न होइन।
आउनु दाजु, आउनु आउनु, तपाईँको कमी भयो यहाँ।
मलाई जाडो भइरहेको छ।
त्यो नाच्नु नाच्नु, त्यो जादुमा अघि नाच्ने
यो जाडोमा कहाँ नाच्ने हो त?
यतै हो नाच्ने
होइन होइन, त्यता जानु तपाईँ पनि।
नजाने।
ठिक छ, यतै हो।
यता हाम्रो दाजु हुनु है।
एक गिलास खाएर
ल हाम्रो दाजु नाच्नु पर्यो।
चिसो।
मनको कुरा पढ न आँखामा, पोखे मैले गीतैको बाटैमा।
अब एकछिन नाच्ने नि जाने, यही एउटा गीत नाच्ने अनि
ल ओहै, ल है, यो हो नि, यो हो नि
यति मात्रै हान्नुपर्छ है।
राई नाच्नु के।
पढ न आँखामा, पोखे मैले गीतैको
आएर हो कि क्या हो?
ल है हाम्रो दाजु,
होइन, नाच्नु पर्छ।
ल है, मिलेछ मिलेछ मिलेछ। ल है, ल है, ल है। अब हामी ठ्याक्कै फेरि बिच बाटोमा नास्ता खाएर अब फेरि माथि निस्किनु लाग्यो। लगभग यहाँदेखि अझै 1 घन्टा आधा घन्टा जति लाग्छ। जाँदैछौँ हामी। अब आज चाहिँ माथि नै पुगेर आउने हो। अस्ति चाहिँ हामी टाइम नभएको कारणले चाहिँ
यो गीत भनेपछि मलाई फेरि यस्तो मनपर्छ फेरि।
अस्ति चाहिँ हामी टाइम नभएर बिचबाट फर्केर आएको थियौँ नि त। सो आज चाहिँ माथिसम्म पुगेर आउनेछौँ। आजभोलिको मौसम चाहिँ पुरै यस्तो भएको छ है, पुरै सुकेर। मोहनी लाग्ला है यो बोलीले अनि लाग्ला है फुलेको बोलीले। खै त के राई, अर्को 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 बजाऊ।
होइन, बस्छ नि चार्ज भएन त क्या, चार्ज भयो त्यसले दरद।
ले गयो त नेपालको जस्तै भयो है, बरफ परेर यस्तो भएको छ। ठ्याक्कै अब हामी ठ्याक्कै उकालो चढ्न लागेको।
गाह्रो होइन कि होइन, यस्तो लोन्ठेङ लोन्ठेङ किन गर्ने?
गिलास त पाइयो नि, गिलास
अहिले फेरि यहाँ आउँछ कि यही बाटो आउने हो?
त्यो अरू चाहिँ त्यति ठाडो घाँटी हाल्दा हुन्छ क्या, ठाडो ठाडो घाँटी हाल्दा हुन्छ।
आउँछ।
सोझो छ केटा।
के खाने क्या
खालि
कहाँ नगर गर्ने?
हिजो भाइहरूले यहाँ साउन्ड बोलाउनु थियो, झन् कुद्यो म राति 9 बजीतिर। केटाहरू सबै उहाँ सौरमा भेला भएको देखेर त भाइहरू देखेर त मलाई पनि छेमा रक गइहाल्यो।
के सोल जान लागेको राई?
हिजो बेलुका झन्डै गयो नि साउन्ड सब केटाहरू साउन्डमा।
गएको भएन।
म गएको चढेर चढ्थेँ थिएन डाँडा, यो मैले गरेर चढेँ अब
किन नचल्ने हो? यो झर्ने त
रुममा बसिरहनु भने यो कति साथीहरू गफ हुन्छ होइन,
ए गर्छ मासुलाई।
हो, यो राईबाट घुमिन जहाँ जहाँ पनि इन्कार
म बुढो हो नि त तिमीहरूभन्दा मासु।
सुन यस्तो कुरा, उता सबभन्दा बुढा मान्छे उहाँ हेर उहाँ।
माथि सबभन्दा हाम्रो गाडी पुग्नु भएको छ।
ऊ पनि यहाँ गर्छ त, थाहा छैन मासु।
के?
मासु यो विष्णुसँग रेस्लिङ खेलौँ कि क्या म?
ल रेफ्री म।
राई माइलो र यो मगर माइलो।
ल
मगर डर छ मासुले यो त
कसले जित्छ?
यो माइलो भने जेठा होला नि घरको, यो त जेठा हो।
म जेठा हो नि,
यो त जेठै हो।
राई त जेठो होला,
घरको जेठो हो नि,
ए गुन्द्रा
म पनि जेठा हो।
जेठो हो नि।
जेठा हो, जाँच हेर्नु रहेछ त।
मिडल यस्तो क्या ए हेर न है,
ए के गर्छ?
आइज ल।
एक गिलास जान्छ त्यस्तो गर्नु मासु।
अहिले सोधेको
यहाँको सबै रुखहरू बाँचेर चाहिँ खेलाइ फेरि।
केटाहरूले रसियाको बेलामा जोस चलाएर फलामको उयोमा के अरे पोलमा बसेर गएको, भोलिपल्ट फलाम बिर्सेको थियो फेरि।
हो यो त माकुर तर जोसिन्छ मा
अर्को एउटा थियो, अहिले खेल भएर घरै बसेको रसी खाएर मुत्यो, अनि म यहीँ मुत्छु यहीँ मुत्छु भन्दा गाडीमा मुत्दै थियो, भरे खलासी रहेछ क्या गाडीभित्र।
उकालो यात्रा सुरु हुँदैछ।
को त्यो भन्ने कुरा, अनि निस्की निस्की भन्दै ड्याम बक्सर हान्दै थियो झ्यालमा, पछि त हड्डी फुटेछ
कसले कसले कसले?
मेरो साथी लास्टै जङ्गे फेरि, अनि
खाएको बेला
हड्डी फुटेछ हातमा। त्यतिखेर बस्नु खलासी त टु भित्र
हामी त एकचोटि बल खेल्न गएको मासुले केटाहरूले उल्टै खलासीलाई उल्टै खाजा खाने पैसा मागेर पैसा नतिरेर पैसा खाजा खाने पैसा मागेर मासुले।
लगभग अब एक घन्टा घन्टापछि पुग्छौँ है हामी।
यस्तोको हड्डी फुटाएर बाङ्गो जोडिएपछि मान्छे त लास्ट मात्रै फेरि।
ठाउँहरू चाहिँ यस्तो छ पुरा।
ओ यहाँ पनि राम्रो ठाउँ छ मासुलाई।
फोटो खिचौँ न एउटा खिच्छ न।
ए मासु।
त्यहाँ बस्छ, कति बस्छ, यस्तै बस। iPhone 16।
अब चाहिँ हामी पुग्न लाग्यौँ है। यसरी ढुङ्गाहरू सिँढी बनाएर रहेछ।
लगभग अब हामी नजिकै आइपुग्न लाग्यो। आइपुग्यौँ अब राई।
भुइँ पनि हेरौँ है, लगर्ज्यू। भुइँहरू अप्ठ्यारो छ, ढुङ्गा ढुङ्गा छ।
ढुङ्गाहरू यहाँ यस्तो छ, बाटोहरू। लगभग हाम्रो 4 घन्टाको हिँडाइपछि फाइनल्ली आइपुग्न लाग्छौँ है। अब धेरै छैन।
के त्यहाँ ढुङ्गा रहेछ? ए के मान्छे खोया खोया। एउटा यहाँ ढुङ्गा चढ है।
यहाँ डुङ्गा चढायो भने चाहिँ मनको के अरे आफूले मागेको पुरा हुन्छ डुङ्गा चढायो भने।
ए तिमी चढ, तिमी चढ।
ल
ल दुईवटा बुढी बिहे गरोस्।
दुईवटा बुढी होइन, एउटा बुढी भन न राई।
होइन मागेको पुग्छ हुन्छ नि, मैले यसो वरदान दिएको नि। ऊ होला उसलाई
राई फटा छ यार, कहाँ दुईवटा बुढी बिहा गर्ने यार।
कम्तीमा दुईवटा चाहिँ बिहे गरोस् भनेको आशीर्वाद वरदान। नाम पनि के देव होइन, त्यसले गर्दा दिएको वरदान।
अझ अझ जोसी हेर न राई।
अनि बाउ उयोको लागिहाल्छ नि यार, के बाउ बिहेको
लगभग हामी जताबाट पनि पुग्छ।
जतैबाट पनि पुग्छ। उति टावर
यही तार हो।
पुगेछ त।
ल टेकियो टेकियो।
आज चाहिँ टेकियो है, टेकियो। लामसेरमै भयो आज त। यो हिँडाइको यो ट्र्याकिङको म उयो नै त्यो हो क्या, विशेषता महत्त्व फाइदा त्यो। त्यतिखेर कोठामा पुगेको भए के गर्नु मन लाग्थ्यो अर्कै।
आइपुग्यो है, आइपुग्यो आइपुग्यो है।
यसलाई कसरी पताएर छोडिदिइहाल्छ है, यसले भगायो होला।
आइपुग्यो आइपुग्यो है।
यो अर्थिङ हो कि के हो?
फाइनली आइपुग्यो होइन त राई।
फाइनली आइपुग्यो है।
हो
कति बसेर खाउँ है जहाँ तल हेलिकप्टर आएर पक्रेर लालामा अहिलेसम्म हल्ला गरेको सुनेछस् मान्छे यहाँ।
ल यही बाटोमा है हामी आउनु खोजेको चाहिँ फाइनली आइपुग्यो। लगभग। अनि यो यताको ठाउँ कताको ठाउँ होला?
त्यही त टनेल हो कि त्यो समुद्र मुनि।
यहाँभित्र टनल छ है।
यताको ठाउँ चाहिँ थाहा भएन है। यो कुन ठाउँ अरे यताको?
यो हाक्दोङहरू योहरू यता पर छ नि त सबै।
यो हाँक्दम होइन यो त।
यसको पल्लोपट्टि पर हाक्दोङ छ। यो त के भन्ने हौ, महाजन गाउँ त यहाँ तलको भएको।
पुरै समुद्र छ है यता। यो समुद्रमा सिपहरू कुदिरहेछ।
यो टापु होला जिसिम्दो, जिसिम्दो त्यो हो। वैदो चाहिँ कहाँ हो?
वेदर त टाढै हो दाजु यार।
होइन, उयो पर हो, उताको।
यहाँबाट केबुल कार राख्न पर्ने हो कि ऊ त बिल्डिङसम्म कि।
तल छ त के भन्छ।
झरेछ नि यहाँ माथि।
यहाँसम्म बिजुली
के लाइट चाहिँ
फोटो हान न यताको सिनमा राम्रो आउँछ।
घाम लागिरहेको छ नि त।
एकछिन ल।
खोइ कहाँ पुर्याए हामीले गर्दै गरेको जहाज? ए यहाँ त्यतिकै रहेछ त।
कस्तो सबै निकालिदियो तल मात्रै।
म त इन्जिन दुईवटा जोडिदिएको नि, त्यसको ओपनिङ छाडेको।
निकाल सबै।
ओपनिङ?
ओपनिङ त त्यो इन्जिन रुममा जाने गेट हुन्छ नि कन्टेनरको, त्यही बन्द गरेको। त्यही अस्ति छावा सुन निकाल्न बिर्सेछ, 31 तारिकको काम छ भन्दै थियो, आन्जनले भेटाएर म यसलाई रद्द गरेँ।
मधुर निस्कियो।
के मान्छेले भेटायो? के मान्छेले भेटायो?
त्यो छावा छुन निकाल्न, छावा फानहरू निकाल्न बिर्सेछ क्या।
अहिले चाहिँ राम्रो देख्नु, अलि लाइट गर्नु।
नानी 31 र 1 तारिकको काम थियो।
छापान भनेको
छागा फान्न भनेको जस्तै मिल्फे खुयाकमा काम गरिन्छ नि, त्यो हो कि फान्थे कि झुन्डाएर
झुन्डाउनु बिर्सेको,
झुन्डाएर राखेको, लास्ट आउँदा अस्ति सकेर आउँदा चाहिँ बिर्सेर आइ।
फोहोर यहाँ ल्याएको छु मैले। ए बोक्नुपर्छ है फोहोर।
16 गायब हुन्छ क्या? रुम पुगेर खोज्दै गर न 16।
गायब कहाँ हुन्छ यत्रो केटाहरू यत्रो छ मासलाई।
के को तार यो खास?
यो मासको तिम्रो आँखाको
यो हाम्रो ठाउँमा रहेको सबभन्दा अग्लो डाँडाको तार चाहिँ हो रहेछ। यो के को तार हो?
यो त के हो?
एनसेलको टावर होला।
हिँड्ने हो कि क्या हो? सामान तान्न बनाएको हिँड्ने
पहिला यो सामान तान्न बनाएर रहेछ हो, साँच्चै हो यो।
होइन, यो डाँडा अडाउनु लाग्यो होला हौ।
कहाँ डाँडा के भन्छ र अहिले?
सामान तानेको हो यहाँ।
हो हामी फाइनली आइपुग्यौँ है। यही ठाउँमा हो हामी खास आउन खोजेको। अस्ति नै चाहिँ आधा बाटो फर्केर गएको। अनि यतातिर चाहिँ बस्ने ठाउँ रहेछ। अनि यहाँनिर चाहिँ टक्क यहाँ यो कोरियामा चाहिँ एउटा सिस्टम के राम्रो छ भने ठाउँ ठाउँमा चाहिँ आफ्नो झन्डाहरू यसरी दाडुहरूमा बजारहरूमा ठाउँ ठाउँमा यसरी टाँगेर राखेको हुन्छ है। झन्डा यसरी टाँगेर राखेको छ। यही हो दाजु हामी अन्तिम ठाउँ। यहाँबाट राम्रो देखिने रहेछ त होइन? सिप बिल्डिङ कम्पनी चाहिँ यता हो है। यो चाहिँ गजेदोको हाराहान सिप बिल्डिङ कम्पनी चाहिँ यही हो। कहाँ त दाजु ऊ सिक्युरिटी बसेको, ऊ बसेको मान्छे बस्छ भन्नु यो भित्र
के यहाँ खै होला नि हाल्नु।
के झन्डा? यहाँ चाहिँ के लेखेको छ भने योगज्ञान मम लेखेको छ। स्तम्भहरू बनाएर रहेछ। ठ्याक्कै यहाँ हिउँ पऱ्यो है, हिउँ परिरहेको छ एउटा। यो अहिले यो के ठाउँ हाम्रो त्यो त हिउँ त पर्दैन कि, यहीँ घाम छ, यहाँ हल्का हल्का हिउँ परिरहेछ। ढुङ्गाहरूको मूर्तिहरू बनाइरहेको रहेछ।
यहाँको म्याप छ त
कहाँ छ त?
पर।
यहाँको म्याप चाहिँ यहाँ रहेछ। यो ठाउँको म्याप चाहिँ यहाँ रहेछ है।
यहाँ रहेछ ओक्न्याङ। हामी चाहिँ ठ्याक्कै यो बिच ठाउँमा छौँ। ए, यहाँ ढुङ्गा अटाउने रहेछ, के को लागि अरे?
मेरो घर परिवारको लागि।
अड्यो?
घरमा इँटा चढाए जस्तो है।
अड्यो कि अडिएन? अड्यो?
यता हेर त, यता हेर।
अड्यो?
ओ, यता हेर।
अडाउनु पर्छ।
गएन नि त।
अड्यो कि अडिएन? अड्यो?
네 가지 치즈를 사용한 콰트로 치즈 컬렉션 한번 먹어보겠습니다.
यत्तिकै ठिक छ त।
हो, अब यही ठाउँबाट फर्किने हो। अड्यो?
에멘탈 치즈의 향?